लागि विभिन्न दातृ संस्थाहरू, दातृ निकायहरू, विभिन्न दाता महानुभावहरूले हामीलाई विभिन्न खालका सहयोगहरू प्रदान गरिराख्नु भएको छ। हामीले अहिले भर्खरै मात्र अस्ति एउटा सानो कार्यक्रम गऱ्यौँ, जसमा हामीलाई एउटा सुविधा सम्पन्न भेन्टिलेटर सहितको एम्बुलेन्स एकजना व्यक्तिले दान गर्नुभएको छ, जो हामी सञ्चालन गरिरहेका छौँ। त्यसै गरी हामीले सब वाहन सञ्चालन गर्नको लागि सरकारसँग धेरै सरकारी प्रक्रियाहरू पुरा गर्दै गर्दै हामीले अब त्यसको सम्पूर्ण प्रक्रिया पुरा गरेर सब वाहन अर्डर गरिसकेका छौँ। अब 15-20 दिनभित्रमा हामीसँग सब वाहन पनि प्राप्त भइसक्नेछ भने भौतिक निर्माणको लागि, हस्पिटल भवनको निर्माणको लागि हामीलाई इटहरी स्थित सम्पूर्ण धार्मिक, सामाजिक, राजनीतिक व्यक्तित्वहरू, उद्योगी व्यवसायीहरूको सहयोगमा हामीले भवन निर्माण गर्दैछौँ र हामी अबको केही महिनाभित्रमा भवन निर्माण सम्पन्न गरेर चैत्र महिनासम्ममा हामी हस्पिटल सञ्चालन गर्नेछौँ। हामीलाई हस्पिटल सञ्चालन गर्नको लागि चाहिने आवश्यक उपकरणहरू पनि विभिन्न दातृ संस्थाहरूले हामीलाई आश्वस्त पार्नुभएको छ। करिब करिब हामीले धेरै सामग्रीहरू मगाउने प्रक्रियामा छौँ, आउने क्रममा छन् र हामी हस्पिटल सञ्चालन गर्छौँ। यिनै अभियानलाई यहाँहरूमाझ एउटा खुसीको साटासाट पनि गरौँ। फेरि म जतिपल्ट काठमाडौँमा कार्यक्रमहरू लिएर आउँछु, केही न केही यहाँहरूसँग माग्ने गरेको छु, यसचोटि माग्दिनँ पक्कै पनि। हामी सधैँभरि मुक्तिधाममा हामी यो अभियान पुरा गर्दैछौँ, मुक्तिघाट बनाउँदैछौँ, सहयोग गर्नुहोस्, मुक्तिधाम बनाउँदैछौँ, त्यहाँ स्तम्भदाता बनिदिनुहोस्, सहयोग गर्नुहोस् भनेर हामीले सहयोगको अपेक्षा लिएर आयौँ। यसचोटि सहयोग होइन, यहाँहरूसँग खुसी साट्न मात्रै हामी उपस्थित भएका छौँ। हाम्रो अभियानलाई यहाँहरू समक्ष राख्ने। अब हामीले के बुझेका छौँ भनेदेखि समाजमा हामीले कुनै पनि काम गरेर अगाडि सफलता प्राप्त गर्दै गर्दा अब हामीले माग्नु पर्दैन समाजमा। अब समाजमा हामीले जहाँ जहाँ हाम्रा कुरा लगेर प्रस्तुत गर्छौँ त्यहाँ आफै स्वतःस्फूर्त रूपमा दाताहरू आउनुहुन्छ। हामीले यत्रो पवित्र अभियानमा मेरो पनि केही लागोस् भनेर आउने दाताहरूको हामीसँग आज कमी छैन। धेरै दाताहरू हामीसँग जोडिनु भएको छ। इटहरी स्थित त्यहाँका व्यवसायी, व्यापारी, उद्योगपति, हामी जो प्रणामी धर्ममा दीक्षित हुनुहुन्न उहाँहरू पनि एकदम हामीसँग प्रभावित भएर उहाँहरूले मन खोलेर सहयोग गरिराख्नु भएको छ। हामी सुन्दर साहबहरूको त्यहाँ एउटा सद्भाव, यहाँहरूको शुभ भावना मात्रै रहोस् भन्ने चाहन्छौँ। र यो सँगसँगै हामीले यी जति पनि संस्थाहरू स्थापना गर्दैछौँ, स्कुल, कलेज, हस्पिटल, यी कुनै पनि व्यावसायिक होइन, हामीले सम्पूर्ण रूपमा सेवामूलक संस्थाहरू स्थापना गर्दैछौँ भने यी सेवामूलक संस्थाहरू स्थापना गर्न त्यति गाह्रो छैन। स्थापना हामी सजिलै गर्छौँ। विभिन्न दातृ निकायहरू आउनुहुन्छ। अहिले त हामीलाई राज्यले पनि प्रणामी समाज के हो भन्ने कुरो चिनिसकेको छ। प्रणामी समाजले कस्तो कार्यहरू गर्छ, उहाँहरूसँग कतिको एउटा पारदर्शिता र लगनशील ढङ्गले उहाँहरूले सामाजिक कार्य अगाडि बढाउनुहुन्छ भन्ने कुरामा सबै क्षेत्रमा हामीले अहिले हेर्छौँ। हरेक ठाउँका मन्दिर, आश्रमहरू, सत्सङ्ग भवनहरू हरेक ठाउँमा नगर स्तरीय, प्रदेश स्तरीय, राष्ट्रिय स्तरीय सङ्घीय सरकारले पनि विभिन्न ठाउँमा सहयोग पुर्याइरहेको हामीले सुनिरहेका छौँ, बुझिरहेका छौँ र राज्यले पनि अहिले हाम्रा अभियानहरूलाई साथ दिइरहेको छ। त्यसले गर्दा हामी अझै मजबुत भएका छौँ। हाम्रो सामाजिक सेवाका कार्य गर्ने हौसला हाम्रो अझै बढेर गएको छ। तर स्थापना गर्नु मात्रै ठुलो कुरो छैन, यसलाई सञ्चालन गर्नु, नियमित रूपमा यसलाई बिना बाधा व्यवधानका साथ सञ्चालन गर्नु निकै चुनौतीपूर्ण छ। त्यो हामीले महसुस गरेका छौँ। एउटा हस्पिटल निर्माण गरेर सञ्चालन गर्नु त्यति सजिलो छैन। हामीले सेवामूलक एउटा हस्पिटल सञ्चालन गर्दै गर्दा, सेवामूलक स्कुल कलेज सञ्चालन गर्दै गर्दा, स्कुलमा हामीले जहाँ जहाँ स्कुल स्थापना गरेका छौँ, कलेज स्थापना गरेका छौँ, त्यो कुनै पनि शुल्क लिएर सञ्चालित छैनन्, सबै निःशुल्क छन्। त्यो कसरी सञ्चालित छ त भन्दा हामी सम्पूर्ण भक्त समुदायहरूको शुभ भावना, यहाँहरूले दिनुभएको दान दातव्यबाट नै सञ्चालित छन् भने सधैँभरि यो दान चन्दा हामीले कति सङ्कलन गरिराख्ने, यसको एउटा स्थायी स्रोतको हामीले पनि केही सोच बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले प्रणामी समाजमा छरिएर रहेका अनगिन्ती पुँजीहरू छन् हामीसँग। हामी युवाहरू छौँ, कति त हामी व्यवसायमै आबद्ध छौँ, व्यवसायी छौँ, व्यवसाय गरिरहेका छौँ। जो आफै सक्षम छौँ एक्लै आफ्नो पुँजी लगाएर व्यवसाय गरेका छौँ, जो सक्षम छैनौँ सानो सानो पुँजीलाई हामीले एक ठाउँ जम्मा गरेर ठुल्ठुला व्यवसाय हामीले सञ्चालन भएको देखेका छौँ। हामी जोसँग पुँजी छ, जोसँग व्यवसाय गर्ने एउटा क्षमता छैन, हामीले व्यवसाय के हो बुझेका छैनौँ। जीवनभर हामीले सरकारी जागिर खायौँ, शिक्षण पेसा गऱ्यौँ, अन्य पेसामा हामी लाग्यौँ, तर व्यवसाय बुझेका छैनौँ भने उहाँहरूसँग पनि केही पुँजी छ। त्यो सानो सानो पुँजीलाई पनि सङ्कलन गरेर हामीले प्रणामी समाजका सम्पूर्ण सदस्यहरूलाई त्यसमा सेयर लगानी गराएर ठुल्ठुला कम्पनी, ठुल्ठुला उद्योगहरू हामी सञ्चालन गर्न सक्छौँ र सो उद्योग भएबाट सञ्चालन भएर आएको आम्दानीको केही पर्सेन्ट रकम 10% हामीले अहिले हाम्रो प्रबन्धपत्र नियमावलीमा हामीले छुट्याएर राखेका छौँ र जुन कम्पनीको नाम पनि राखेका छौँ Shriraj holdings limited, public limited company हामीले दर्ता गरिसकेका छौँ। यो उद्देश्य हामीलाई कहाँबाट आयो यो सोच भन्दा म एउटा व्यवसायको सेक्टरमा पनि छु, म आफै एउटा व्यवसायी हो, सानो सानो व्यवसाय गर्दैछु। त्यो सँगसँगै केही कुराहरू मनमा आए, यी सामाजिक संरचनाहरू, हाम्रा सामाजिक यी सङ्कल्पहरू कसरी भविष्यमा सञ्चालन गर्ने भन्दा सम्पूर्ण छरिएर रहेको पुँजीलाई एक ठाउँ जम्मा गरेर 1 अरबको अधिकृत पुँजीसहितको एउटा श्रीराज होल्डिङ्स लिमिटेड नामको कम्पनी दर्ता गर्ने र सोबाट आर्जन भएको कमाइको 10% हामीले सामाजिक सेवामा हामीले योगदान पुर्याउने सङ्कल्पका साथ एउटा कम्पनी स्थापना गऱ्यौँ। स्थापना गरेर अहिले हामीले कम्पनीको एउटा औद्योगिक क्षेत्रको रूपमा स्थापित हुने गरी 10 बिघा जमिन खरिद गर्ने अवस्थामा हामी पुगेका छौँ। कम्पनी दर्ता भइसकेको छ। पहिले हामीले स्थापना गर्ने क्रममा हामी 41 जना संस्थापक सदस्यहरूले सो कम्पनी स्थापना गऱ्यौँ भने अब हामीसँग छरिएर रहेका सम्पूर्ण क्षेत्रका सबै सुन्दर साथहरूले त्यहाँ लगानी गर्न सक्नुहुन्छ। यहाँहरू व्यवसायी पनि हुनुहुन्छ, सँगसँगै भने तपाईँसँग रहेको सानो पुँजीले एउटा ठुलो व्यवसाय गर्न पनि त्यति सम्भव छैन। हामीसँग जोडिनु भयो भने हामी यहाँहरूलाई व्यवसायी पनि बनाउँछौँ। व्यवसाय जानेका साथीहरूले त्यसको अगुवाई गर्नुहुन्छ, अरू सम्पूर्ण साथीहरूलाई जोडेर बिस्तारै बिस्तारै यहाँहरूलाई पनि व्यवसायी बनाउने उद्देश्यका साथ हामीले 1 लाख रुपियाँदेखि 1 करोड रुपियाँसम्म लगानी गर्ने सक्ने, त्यसमा सेयर हाल्न सक्ने गरी एउटा श्रीराज होल्डिङ्स नामको कम्पनी स्थापना गरेका छौँ। यो विषयमा मैले धेरै लामो व्याख्या गर्नुपर्ने हुन्छ, म धेरै लामो समय यहाँहरूको लिन चाहन्न। यो वितक कथा श्रवण गर्न हामी ज्ञान गुणका कुरा सुन्न यहाँ उपस्थित भएका छौँ। कहाँ यहाँ कम्पनी सञ्चालन गर्ने कुरा यसले गर्यो भन्ने यहाँहरूलाई पर्ला। यो विषयमा यहाँहरूलाई थप जिज्ञासा, थप जानकारी लिनु यदि आवश्यक ठान्नुभयो भने हाम्रा यसै क्षेत्रमा रहनुहुने हाम्रा आदरणीय सुन्दर साथ धर्म भट्टराईज्यू हुनुहुन्छ, उहाँ पनि हाम्रै संस्थापक सेयर हुनुहुन्छ। त्यसै गरी टिका दत्त बरालज्यू हुनुहुन्छ, हर्ष थापाज्यू हुनुहुन्छ। उहाँहरूसँग यहाँहरूको नजिक रहनुभएका साथीहरूको मैले नाम दिएँ। धेरै साथीहरू जोडिएका छौँ हामी नेपालभरिबाट। अहिले हामी 41 जना साथीहरू यो संस्थामा जोडिएका छौँ र उहाँहरूले यसको विस्तृत कुरा यहाँहरूसँग जानकारी दिन सक्नुहुन्छ र यहाँहरूले आफै केही बुझ्ने इच्छा राख्नुभयो भने shrirajholdings.com नामको हाम्रो वेबसाइट छ। त्यो वेबसाइटमा गएर यहाँहरूले सबै कुरा हेर्न सक्नुहुन्छ, एप्लाई गर्न सक्नुहुन्छ, सदस्यताको लागि एप्लिकेसन पनि त्यहीँबाट अनलाइन फर्म भर्न सक्नुहुन्छ। यिनै कुराहरू जानकारी गराउने उद्देश्यका साथ म अस्तिको दिन काठमाडौँ आएँ र 2-3 दिनको समय काठमाडौँमा बस्दै गर्दा यसै गरी सबै क्षेत्रमा रहनुभएका सबै मन्दिरहरूमा गएर सुन्दर साथको दर्शन प्रणाम पनि गरौँ र आफ्ना अभियानका बारेमा पनि केही जानकारी गरौँ भन्ने उद्देश्यका साथ आज हामी दोस्रो ठाउँमा यहाँ एक दिनमा इमाडोलमा त्यहाँ आफ्ना कुराहरू राख्यौँ र यहाँ उपस्थित भयौँ। आफ्ना कुराहरू राख्ने जुन एउटा अवसर प्रदान गर्नुभयो बाईजूराज सङ्घ, बाईजूराज महिला समिति नेपाल केन्द्रीय समितिप्रति धेरै धेरै आभार व्यक्त गर्दै म अब मेरा शब्दहरूलाई, मेरा भनाइहरूलाई यहाँ अन्त गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। प्रणाम। र हामी अब यहाँ धेरै समय व्यतीत गर्दैनौँ। परम पूज्य माताजीका केही वितकका केही वचनहरू श्रवण गर्छौँ। यहाँबाट हामी कटुन्जे मन्दिर समेत पुग्ने आज हाम्रो लक्ष्य रहेको छ र यहाँहरूबाट हामी कार्यक्रम सकिनुभन्दा अगाडि बिदा माग्नेछौँ र यही मेरा दुई चार शब्दहरू राख्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। प्रणाम।
खोजे। हाय कृष्ण भन्दै म त जताततै डुले, खोजे कृष्ण गोकुलमा खोजे, मथुरामा खोजे कृष्ण गोकुलमा खोजे। हाय कृष्ण भन्दै म त थकित भए, मठ मन्दिर धाउँदा धाउँदा म त थकित आखिर मनको ऐना भित्र निहालेर हेरे, आखिर मनको ऐना भित्र निहालेर हेरे, आखिर मनको ऐना भित्र निहालेर हेरे, हेर्दा हेर्दै प्रभुजीलाई आफैभित्र देखे। मथुरामा खोजे कृष्ण गोकुलमा खोजे, मथुरामा खोजे कृष्ण गोकुलमा खोजे, हाय कृष्ण भन्दै म त जताततै डुले, मथुरामा खोजे कृष्ण गोकुलमा खोजे, मथुरामा खोजे कृष्ण गोकुलमा खोजे, मथुरामा खोजे कृष्ण गोकुलमा खोजे।
वृन्दावन बिहारी लाल की जय। परमात्मने नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। चिदादित्यं किशोराङ्गं परिधाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकारं सनातनम् आनन्दकन्दं धनिदेवचन्द्रं व्रजेशरूपेण पुरापि जातं प्रवेश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रिया जागरणाय जात सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मदाता दिनैकबन्धो शरणं प्रपद्ये। ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वदा साक्षिरूपं भावातीतं त्रिगुणरहितं सद्गुरु तन्नमामि। सदा महामतिदायिने सन्मुख बाईजूराज नाम लेत छत्रसालका सिद्ध होवे सब काज, सिद्ध होवे सब काज। साक्षात युगल स्वरूप श्री राज श्यामाजीको चारौं चरणमा प्रणाम गर्दै महामती लालदास प्रणीत श्रीमद वितक साहेबलाई प्रणाम गर्दै यहाँ उपस्थित यहाँ उपवाचकको रूपमा रहनुहुने दिदी अहोरात्र वितक चर्चामा उपस्थित भएर वितक पाठमा संलग्न रहनुभएको छ। आफ्नो सबै कार्य व्यस्ततालाई छोडेर एक महिनासम्म उहाँले आफ्नो समय दान गर्नुभएको छ परमात्माको नाममा। बाईजूराज समितिका केन्द्रीय उपाध्यक्ष श्री उषा लामिछानेज्यू, हाम्रो परमहंस पीठ हो यो पनि एउटा जुगलदासजी महाराजको यो पवित्र तीर्थ स्थलको महन्त हुनुहुन्छ। आदरणीय सरल स्वभावका धनी तपोमूर्ति अति नै सन्त शिरोमणि हुनुहुन्छ गुरुजी श्री कोमलदासजी महाराज। र देवघाट धामको संरक्षक आदरणीय माताजी श्री जमुना घिम्रेज्यू, तबलामा भाइ सुजन तिमसिनाज्यू र बाईजूराज समितिका केन्द्रीय अध्यक्ष श्री शारदा शर्मा पुडासैनीज्यू, समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, आज जसले यहाँ यो मेला दिनुभएको छ, भण्डारा दिनुभएको छ, आदरणीय बुवा श्री भुवनमान प्रधानज्यू अनि उहाँको सम्धि पनि आज हुनुहुन्न, उहाँ परमधाम गमन भए पनि उहाँका परिवारहरू हुनुहुन्छ, यहाँ आउनुभएको होला र उहाँहरूलाई पनि प्रणाम गर्छु। आदरणीय बुवा श्री भुवनमान प्रधानज्यू, उहाँको योगदान हाम्रो समाजमा यति धेरै छ, यति धेरै छ कि उहाँको योगदानले नौतन धाम आज यस्ता यस्ता खम्बाहरू जुन दुई चारजना खम्बाहरूको जो अठोट अनि बलिदान, त्याग, तपस्याबाट त्यस्ता ठुला ठुला धामहरूको निर्माण हुन्छ। नौतन धामको लागि उहाँले आफ्नो दिलो ज्यान दिएर अझै पनि त्यसको लागि सेवामा अहोरात्र खटिरहनु भएको छ आदरणीय बुवा भुवनमान प्रधानज्यू। र उहाँको धर्मपत्नी हुनुहुन्थ्यो आमा। आमा पनि बाईजीराजको साथमा रहेर धेरै सेवा गर्नुभयो उहाँले। आमासँग धेरै नजदिक हुने मैले मौका पाएँ र आज उहाँ हुनुहुन्न, उहाँलाई याद गर्दछौँ हामी सबैजना। र आज विशेष परमहंस 108 श्री धर्मदासजी महाराज जो नौतनपुरी धामको पीठाधीश्वर हुनुहुन्थ्यो, जगतगुरु 108 श्री कृष्णमणिजी महाराजको अगाडि उहाँ जगतगुरु हुनुहुन्थ्यो र उहाँले ठुलो ठुलो सेवा, धर्म, सुन्दर साथहरूको जागनी, ठुलो अभिभारा धर्मको अगाडि बढाउँदै समाजमा रहेर संसारको जुन कार्य पुरा गरेर परमधाम जानुभयो। आजकै दिन, आज नै उहाँको तिथि धामगमन तिथि भएकोले आज गुरुको भण्डारा पनि आदरणीय श्री भुवनमान प्रधानजी उहाँले गुरुको नाममा पनि आज भण्डारा दिनुभएको हो। र आज धर्मदासजी महाराजलाई हामीले सम्झिनुपर्छ कि उहाँको योग, ध्यान, तपस्या नेपाली समाजमा जागनी अभियानमा बहुत धेरै ठुलो थियो। जसरी जुगलदासजी महाराजको एउटा अभियान यहाँबाट नै सुरु भएको थियो र पूर्वतिर भारत, बङ्गाल, कालिम्पोङ आदि आदि भारतको हरेक ठाउँमा कुना कुनामा, नेपालको पनि धेरै प्रान्तमा गुरुजी मङ्गलदासजीको जागनी अभियान। अघि दाजुले परम आदरणीय दाजु श्री हेम घिमिरेज्यू जो चाहिँ बृहत मुक्तिघाटको अध्यक्ष भएर उहाँले मुक्तिधामको लागि बहुत ठुलो सेवा गर्नुभयो। मलाई आयोजना गरेर मलाई पनि एउटा पुराण लगाउनु भयो मुक्तिघाट निर्माणको लागि। त्यहाँ 2-3 करोड रुपियाँ उठेको थियो, त्यसबाट घाट निर्माण भयो। हुँदै हुँदै उहाँले मन्दिरको पनि ठुलो एउटा योजना लिएर करोडौँको लगानीमा एउटा मन्दिर पनि सुन्दर मन्दिर निर्माण गर्नुभयो। उहाँकै ठुलो एउटा भूमिका छ त्यसमा। दाजुको एउटा गृहस्थ आश्रममा रहेर एउटा सन्तले पनि त्यति ठुलो कार्य गर्न बहुत गाह्रो छ, तर उहाँका ठुला ठुला व्यापारीहरूसँग हात भएको कारणले ठुलो ठुलो काम गर्दै अहिले मङ्गल शैक्षिक गुठीद्वारा एउटा विद्यालय पनि चलेको कुरा, संस्कृत विद्यालय अनि हरेक ठाउँमा विद्यालयहरू, अहिले हस्पिटलको जुन स्थापना गरिरहनु भएको छ, ठुलो एउटा कार्य लिएर अगाडि बढ्नु भएको छ दाजु। र एउटा ठुलो एउटा उहाँको लक्ष्य छ र उहाँलाई साथ दिने गुरुजनहरू हुनुहुन्छ, सन्तजनहरूको आशीर्वाद छ उहाँमाथि, ठुलो आशीर्वाद छ। र उहाँले एउटा जुन अहिले कम्पनीको कुरा गर्नुभयो त्यो अति राम्रो कुरा लिएर आउनुभएको छ। जोसँग रकम छ, धन छ, त्यसमा लगानी लगाएर चाहिँ समाजको सेवा गर्ने, आफूलाई पनि फाइदा हुने, धर्मको पनि नाममा केही सेवा गर्ने कार्य हो त्यो पनि। र त्यस्तो कार्य लिएर अगाडि बढ्नुभएको छ आदरणीय दाजु श्री हेम घिमिरेज्यू। उहाँलाई धेरै धेरै, अहिले उहाँ यहाँबाट त जानुभयो तर म प्रणाम गर्छु उहाँको हिम्मत, उहाँको साहसलाई देखेर। धेरै साहसी पुरुष, एउटा वीर पुरुष हुनुहुन्छ हेम घिमिरे, र उहाँलाई धेरै धेरै प्रणाम गर्दछु। हामी अब समय धेरै अगाडि बढिरहेको छ। हाम्रो सेवा समितिबाट धेरै यहाँ सज्जनहरू आउनुभएको छ, पद प्रतिष्ठित हुनुहुन्छ, बाईजी राजमा हुनुहुन्छ, यस्ता सुन्दर साथहरू हुनुहुन्छ। इटरीबाट पनि कति सुन्दर साथहरू मैले देखिरहेको छु। सबै सुन्दर साथलाई प्रणाम गर्दछु म। र हामी हिजो त हामी मन्दसोरबाट, मेर्ताबाट अगाडि लागेका प्रसङ्गहरू बिचमा थाती राखेर हरिद्वारतर्फ लागेका प्रसङ्गहरू सुनिरहेका थियौँ। तर हामीले बिचमा अलिकति प्रसङ्गलाई बिचमै राख्नु पर्यो, बाध्यता भयो। किन भन्दा प्रसङ्ग यहाँ मिलापको आएको छ, तर बिचमा 2 दिन 3 दिनको जुन प्रसङ्ग बिचमै रह्यो, 3 दिन जति अझै लाग्छ हामीलाई। तर अब फेरि यहाँ आज मिलाप गरेर उतै फर्किने मैले इच्छा गरेको छु। वितकलाई पुरा विस्तारपूर्वक हामी सुनिरहेका छौँ। हामीले वितकको प्रसङ्ग एकदम छोडेको छैनौँ, किन भन्दा यहाँ विस्तारपूर्वक नै सुनिरहेका छौँ भने 3 दिनमा अब हामीहरूले त्यो रहेको प्रसङ्गलाई पनि सुन्नेछौँ। आज हामी श्री प्राणनाथजी श्रीमद् वितक जुन चर्चामा महामती प्राणनाथजी पैदल यात्रा गर्दै गर्दै सुन्दर साथको जागनी गर्दै नगर नगर डगर डगर आदि आदि शङ्खनाद गर्दै हिँडिरहनु भएको छ। ब्रह्म सृष्टि और दुनियाँ देउरे जगाए। ब्रह्म सृष्टि दुनियाँलाई पनि, जीव सृष्टिलाई, उत्तम जीवहरूलाई पनि जगाउने अभिलाषा राख्नु भएको छ। गडे की मजल में आया याद रामनगर, तिनकी मजल कहतौँ सुनियो साथ खबर। श्री प्राणनाथ प्यारे की। रामनगरदेखि गडामा आउनुभयो। ब्रह्म सृष्टि, ईश्वरी सृष्टि, जीव सृष्टिको जागनी गर्दै धर्म प्रचार गर्दै औरङ्गाबाद, बुढानपुर, आकोट एवं रामनगरबाट गडा आउनुभयो। रामनगरमा सबभन्दा पहिला को जागनी भयो भन्दा सुरत सिंह नाम गरेका एकजना सज्जन। उहाँ चाहिँ छत्रसालको पनि अलिक नजदिक नै हुनुहुन्थ्यो र उहाँले चाहिँ तारतम मन्त्र, श्री प्राणनाथजीको चर्चा सुनेर उहाँले तारतम मन्त्र लिनुभयो। साक्षात् पूर्ण ब्रह्म परमात्मा जान्नुभयो सुरत सिंहले। सुना तारतम्य इनने देखी हक सुरत प्राणनाथजी साक्षात् पूर्ण पुरुषोत्तम परमात्मा हुनुहुन्छ भनेर पहिचान गर्नुभयो। र यस्तो प्रकारले अब यो ज्ञान कसलाई सुनाऊ भनेर चाहिँ सुरत सिंह एकदमै आफ्नो त्यो दिव्य परमधामको ज्ञान चाहिँ अटाइ नअटाइ हृदयमा भयो। अब कसलाई सुनाऊ कसलाई सुनाऊ भन्दा भन्दै दिवान देवकरण नामका एकजना सज्जन हुनुहुन्थ्यो। महामती प्राणनाथजीको चर्चा उहाँले चाहिँ दिवान देवकरणलाई सुनाउनु भयो। दिवान देवकरण को हुनुहुन्थ्यो भन्दा छत्रसालको भतिजो हुनुहुन्थ्यो। कृष्ण कन्हैया लाल की। महामती प्राणनाथजीको चर्चा सुनेर उहाँ पनि एकदमै पग्लिनुभयो र महामती प्राणनाथजीपट्टि एकदमै झुक्नुभयो र छत्रसालको भतिजो हुनुहुन्थ्यो सुरत सिंह भन्नुहुन्छ, हे दिवान देवकरण, साक्षात् पूर्ण ब्रह्म परमात्मा आउनुभएको छ, उहाँको उपदेश सुन्न जाउँ। दिवान देवकरण सुरत सिंहको साथमा महामती प्राणनाथजीको चर्चा आएर नतमस्तक भएर सुन्नुभयो। थोडी चर्चा सुनके दिल में भागी सक्क भनेर लालदासजी महाराज भन्नुहुन्छ। अलिकति सुन्ने बित्तिकै ब्रह्म सृष्टिहरूको त सक भागेर जान्छ। ब्रह्म सृष्टिहरू हिजो हामी सुन्दै थियौँ नि, केशव भट्टले कसरी विश्वास गरेर प्राणनाथजीलाई 6 महिना पछाडि खोजेर भेट्नुभयो। तर भगवान रेवादास 6 महिनासम्म 4वटा शब्दहरू रटेर बस्नुभयो। अन्तिममा केशव भट्टले उहाँलाई जगाउनु भयो। श्री प्राणनाथजीको मुखारविन्दबाट केही थोरै चर्चा सुनेर पनि जागनी हुनुभयो। छत्रसालले पनि एक समर्थ गुरु खोजिरहनु भएको छ भनेर उहाँले सुनाउनु भयो। मै महाराजा सो कहूँ ओ इमान ल्यावे बेसक्क, म महाराजलाई यो कुरा सुनाउँछु, उहाँले पक्कै पनि विश्वास ल्याउनुहुन्छ। रामनगरमा जति पनि सुन्दर साथहरू सेवामा थिए रामनगरमा, तिनीहरू पनि आज आएका छन् श्री प्राणनाथजीको साथमा। आज सेवामा जति रहनुभएका केही सुन्दर साथको नाम पनि बताउनुहुन्छ लालदासजी महाराज। जो सेवामा मुख्य मुख्य नामहरू हुन्छ, जो सेवामा अगाडि बढ्छन्, हरेक सेवामा, धर्मको सेवामा उनीहरूको नाम छुपाउँदा पनि छुप्दैन, त्यो आफै निस्किन्छ। कोही कोही सेवा नगरी नाम खोज्ने हुन्छन्, मेरो चाहिँ नामै आएन, सेवा भन्ने केही पनि गर्दैन, तर सबै मैले गरेको, यो मैले गरेको, मैले हो नि त सबैभन्दा पहिला गरेको भनेर बिकुल फुक्नेवाला धेरै हुन्छन्, तर गर्नु चाहिँ केही छैन। तर जो सेवा गर्छन् उनीहरूको नाम कसैले नभने पनि, जति नै रोके पनि त्यो आफै निस्केर आउँछ, सारा जाहेर भएर आउँछ। र रासन आदि राख्ने सेवा पतिराम भाइले गर्नुभयो। 500 जमात छन् अहिले श्री प्राणनाथजीको साथमा रामनगरबाट गडामा आउनुभएको छ। 500 जमात हेर्नुहोस्, 500 जमातलाई कसरी भोजन गराउनु हुँदैछ, कसरी सेवा हुँदैछ। त्यो जमानामा रुपियाँ पैसाहरू पनि त्यति धेरै हुँदैन थियो, खेती किसानबाट काम गर्नुपर्थ्यो, व्यापार व्यवसाय गर्ने कोही कोही मात्र हुन्थे, त्यति ठुलो व्यापार व्यवसाय गर्ने पनि धेरै हुँदैन थियो। त्यो समयमा रासन व्यवस्थाको धेरै धेरै जरुरत थियो। त्यो समयमा केशर दास अनि जयन्ती भाइले साथ दिनुभएको थियो। एउटाले काम गर्यो भने अर्काले साथ दिन्थे, एउटैलाई जिम्मा लाउँदैनथे। तर हाम्रो समाजमा एउटा कोही अध्यक्ष भयो भने त्यो अध्यक्ष भएको त त्यसैले गर्ने हो, हामीले किन गर्ने, त्यसले नाम राख्ने काम हामीले किन गर्ने। कृष्ण कन्हैया लाल की। यो बहुत दुःखको कुरा छ हाम्रो समाजमा। हामी भन्छौँ श्यामाजी न अङ्ग हो सुन्दर साथ, सुन्दर साथलाई, तर कोही यसो केही काम गर्नेवालालाई यसो अलिक अगाडिको पदमा राखिदियो भने उसको खुट्टा तान्ने कति हुन्छन् समाजमा भने ऊ हो नि त अध्यक्ष, उसले पो गर्नुपर्छ त, हामी किन त्यहाँ, हामी किन जाने, हामीले किन गर्ने, हाम्रो त नामै आउँदैन त्यहाँ। हेर्नुहोस् त कस्तो मूर्खता छ सुन्दर साथमा पनि यस्तो छ। केशरदास जयन्ती पनि साथ दिनुहुन्छ पतिरामलाई।
एक एक व्यक्तिको सेवा अरूले पनि साथ दिनुहुन्छ। जयन्ती भाइ सुन्दर साथलाई पानी पिलाउने सेवा पनि गर्नुहुन्छ, अन्नको जुन सेवा पनि गर्नुहुन्छ। सुन्दर साथलाई केही चिजको आवश्यक पऱ्यो भने उसको पूर्तिको लागि पनि गरिब दास अगाडि बढ्नुहुन्छ। रसोईमा खेमदास र गङ्गाराम अनि सन्तदास अनि गोवर्धन, सुरजमल इत्यादि यिनीहरू 5-6 जना रसोई बनाएर 500 सुन्दर साथलाई भोजन बनाउँदा कति दुःख हुन्छ। कृष्ण कन्हैया लाल की। हामी यहाँ 15-20 जनालाई भोजन बनाउँदा कति गनगन गर्छौँ, कति दुःख हुन्छ, कति अप्ठ्यारो हुन्छ। र भोजन बनाउनलाई पनि सहयोग गर्नुपर्छ। एउटा जान्छ पानी माग्छ, अर्को जान्छ रोटी माग्छ, अर्को जान्छ चिया बनाइदिनु भन्छ चुलामा। अनि अलिकति केही त्यहाँ भएन भने रिसाएर फेरि मलाई चाहिँ यहाँ छुट्याए, खाने बेलामा उसलाई चाहिँ फलफुल दे, मलाई चाहिँ दिँदै दिएनन् भनेर त्यहाँ फेरि रिसाएर त्यहाँ किन जानु भनेर त्यहाँ पनि हेर्नुहोस् त, त्यो बिचरा भान्सेलाई कति दुःख हुन्छ पकाउनेलाई। अनि कोही भन्छन् मिठो भएन भनिदिन्छन्, अनि खाएर भाँडा ती जुठै छोडेर हिँड्छन्, एउटा बोटुको एउटा थाल पनि जुठै छोडेर। त्यहाँ मोल्ने मान्छेले मोले पनि आफूले त्यो साथ दिनुपर्छ, सेवा गर्नुपर्छ। कृष्ण कन्हैया लाल की। यस्तो प्रकारले सेवा गरिरहेका छन् सुन्दर साथजी। खेमदास, गङ्गाराम, सन्तदास, गोवर्धन, सुरजमल भोजन बनाउँछन्। वृन्दावन सबै सुन्दर साथको देखभाल गर्नुहुन्छ, दरोगाको काम गर्नुहुन्छ। यस्तै प्रकारले गाउन बजाउन चाहिँ निर्मल दास आउनुहुन्छ। पछि अष्टप्रहरको सेवामा पनि हामी सुन्छौँ कति मिठो स्वर थियो निर्मल दासको, मिठो स्वरमा अन्तरात्माबाट विरक्त लाग्ने स्वरले गाएर रुवाउनुहुन्छ निर्मल दासले। गाउनु गाएर अरूलाई रुवाउनु चाहिँ वास्तवमा गायन हो। अहिले त भजनमा पनि विकृति आएको छ, झ्याउरे लयमा, गीतका लयमा बुरुक बुरुक उफ्रेर जसले उफार्छ उही कथाकार राम्रो, जसले उफार्दैन उसको कथामा त निन्द्रा लाग्यो। कृष्ण कन्हैया लाल की। उफार्न नसक्नेहरूकामा निन्द्रा लाग्छ। अहिले त वैराग्यभित्रबाट आउने कथा भन्यो भने निन्द्रा लाग्छ। हामी यज्ञ गर्छौँ, तपस्या गर्छौँ, दान गर्छौँ, तीर्थ जान्छौँ, त्यसको फल चाहिँ के हो? त्यसको फल यदि हामीलाई मिल्यो भने त्यो फल हो कथामा मन लाग्नु। जसलाई कथामा मन लाग्छ उसको भित्रको अङ्कुर फुट्यो, उसले बुझ्नु मेरो भित्र परमात्मा आउनु हुँदैछ, मेरो परमात्माले मेरो दिलमा बास गर्नुभएको छ र नै कथामा आनन्द आइरहेको छ। परमात्माको चर्चामा जसलाई आनन्द आउँदैन, निदाउँछ नि, उसले जति दान गरे पनि, जति यज्ञ गरे पनि, जति भजन गाए पनि, जति तीर्थ घुमे पनि उसको भित्र दिल सफा भएको छैन, फल प्राप्त भएको छैन। कथामा जो निदाउँछ, कृष्ण कन्हैया लाल की, कथामा निदाउनु हुँदैन, वैराग्य आउनुपर्छ कथामा। बेला बेला रुनु पनि पर्छ, आँसु पनि झार्नुपर्छ। यस्तो गाउँदा पनि रुवाउने खालको बाणी गाएर, भजन गाएर परमात्माका नामले अनेक भजनहरू, 1600 गोपिनीका 1600 साडी पुगी गयो कन्हैयालाई कुनै के भारी अरे, त्यस्ता त्यस्ता खालि साडीको कुरा र उफ्रिने त्यस्ता कुराहरू ल्याएर आज भजनमा पनि एउटा वैराग्य आओस्। निर्मल दासजी गाउनुहुन्छ, निर्मल दासजीलाई कसले सघाउँछ बाणी गाउन, भजन गाउन? बाईजी महारानीले, तेज कुमारी बाईजी महारानीको यति मिठो स्वर छ, यति मिठो स्वर छ बाईजी महारानीको, मिठो स्वरमा गाउनुहुन्छ, भित्र दिल पग्लिने गरी दिलबाट एकदमै यस्तो। त्यो भजन भनेको के हो भन्दा अन्तस्थलबाट चाहिँ गाउनुपर्छ भजन, हृदयको अन्तस्थलबाट। गाउनेवाला पनि रुनु, सुन्नेवाला पनि रुनु, त्यस्तो खालको भजन होस्। उत्तम दासी, निर्मल दासी मिलेर प्रेमले गाउनुहुन्छ, आरती गाउनुहुन्छ, झाँझ मदिरा इत्यादि बजाउनुहुन्छ। आनन्दले सुन्दर साथहरू राज्य परमात्मा पूर्ण ब्रह्म श्री राज श्यामाजीको ठुलो तस्बिर राखेको हुन्छ, त्यहाँ आरती गर्नुहुन्छ। अनि श्री प्राणनाथजीलाई पनि धामकै धनी सम्झेर मङ्गल वातावरण गर्दै अनि राग अलाप्नुहुन्छ। यस्तो प्रकारले त्यहाँ बिचबिचमा रागहरू अलाप्नुहुन्छ सुन्दर साथीहरू। कौशल्याको घरमा उत्सव, त्यहाँ कौशल्याको घरमा भोजन गर्नको लागि लानुभयो, पदराउनी गर्नुभयो, सबैलाई कौशल्याको घरमा सन्तहरू जानुभयो। सुन्दर साथीहरूले यहाँ अहिले पनि त्यो चलेर आएको छ। कतिले बोलाउनुहुन्छ साधु सन्तहरूलाई, तर बोलाउँदाखेरि कति ठाउँ जाने टाइम हुँदैन। कति साधु सन्तहरूलाई सुन्दर साथले अहिले पनि बोलाएर सेवा गरिरहनु भएको छ। उत्सवहरू रसोईको कार्य भएछ। हिरामान भाइ, अनन्तराम भाइ, गङ्गाराम आदि आदि बहुत सुन्दर साथ, जसको यहाँ नाम कति लिउँ, श्री प्राणनाथजीको आगमन भइरहेको छ, सर्वोच्च उत्सव भइरहेको छ। महामती प्राणनाथजी दिवान देवकरणलाई सोध्नुहुन्छ, हे दिवान देवकरण, तिमी यो गडामा आएर किन बसेका मौ छोडेर?
भनेर चाहिँ सोध्नुहुन्छ। दिवान देवकरण भतिजो भएर पनि आज छत्रसालदेखि अलग भएर बस्नुको कारण दिवान देवकरण भन्नुहुन्छ कि सानो कुराबाट हाम्रो अलिकति मनमोटाव भयो अनि म यहाँ आएर बसेको, अहिलेसम्म गएकै छैन। महामती प्राणनाथजी भन्नुहुन्छ, ए दिवान देवकरण मेरो सन्देश लिएर जाऊ, गएर छत्रसालको पासमा गएर यो खुसखबरी सुनाऊ। हम सब राजा देखे पर काउन देखा अंकुर, साकुण्डल इन्ने परखी तो इन सो होसी मजे कुरा। कृष्ण कन्हैया लाल की, छत्रसालजी महाराज की मैले धेरै राजाहरू देखेँ, साकुण्डल भाइको आत्मा परखेँ, तर कसैले पनि कोहीको भित्र पनि मैले विश्वास लागेन, कोही भित्र देखिनँ।
जय।
अब